पर्यो मायाको घर, उसलाई भेटौँ। माया, माया, अरे साथी, आऊ आऊ आऊ। के हो, तिमी किन रोएर बसेकी छौ? के गर्ने साथी? महिला दिवसमा नारीको सम्मानको कुरा गर्छ हैन त? तर मलाई कहीँ सम्मान छ? अरे कस्तो कुरा गरेकी तिमी? त्यस्तो किन सोचेकी? सानो हुँदा मलाई भन्यो, छोरी धेरै नबोल, छोरी धेरै नहाँस, छोरी धेरै ठुलो सपना नदेख। किन होला? किनकि म नारी हो, हैन त? म बहिनी हुँ, म आमा हुँ। होइन साथी, तिम्रो किन यस्तो सोच हो? अरे त्यो सोच नराख, अब त्यो समय छैन। तिमी भन्छौ नि समय छैन, तर हामीले त भोग्दै आएका छौँ, हैन त? पढ्न चाहन्थे धेरै, छोरीले पढे भने के हुन्छ, अर्काको घर जाने जात हो। के हामी त्यही मात्रै हौ? हाम्रो कुनै सपना छैन? के सपना देख्नु के अपराध हो? हेर साथी, तिमी त्यो समयमा नजाऊ। तिमी आफ्नो भित्रको आवाजलाई देख। तिम्रो आवाज तिमी भित्र के बोलिरहेछ? बोल्नु त धेरै बोलिरहेछ साथी, म कसरी तिमीलाई बताउँ? होइन होइन, तिमी सोच, तिमी सोच, तिम्रो जस्तो यो पीडा धेरै नारीहरूले सहिसकेका छन्। के तिमी पनि त्यही नारीहरू मध्येमा जाँदैछौ? साथी, मेरो भित्री आवाजले भन्दैछ, साँच्ची त, साँच्ची त म त नारी रहेछु, तर मैले आफूलाई चिन्नु सकिनँ। अरे तिमी त्यो शक्ति हौ जो कुनै पुरुषमा छैन। के शक्ति भन त मलाई साथी, मैले बुझिनँ। अरे तिम्रोमा जो शक्ति छ त्यो तिम्रो हतियार हो। के होला, कुन शक्ति? खै म केही बुझ्नु सकेको छैन। अरे साथी, तिम्रोमा त्यो शक्ति छ जो संसार जन्माउँछ, जो कुनै पुरुषमा छैन। तर साथी, यो पुरुष प्रधान देशमा हामी के गर्न सक्छौँ? गलत, गलत, त्यो कहिले हुन सक्दैन। यो पुरुष प्रधान देश होइन। अरे त्यो पुरुषलाई जन्माउने त एउटा नारी हो, कसरी पुरुष प्रधान हुन्छ भन त? ओहो, ठिक भन्यौ साथी। हो हो, म नारी हुँ, मेरोमा त्यो शक्ति छ जो कुनै पुरुषमा छैन। ठिकै भन्यौ साथी, मेरो आँखा अब कुनै नारी एक्लो बस्ने छैन। अब नारीको परिवर्तन भइसकेको छ, यो आवाज उठिसकेको छ। हो, हो, अब नारी आगे बढ्ने छ, आगे बढ्ने छ। अब समाजले पनि केही भन्दैन। ठिकै भन्यौ साथी, हो नि माया, हेर्यौ त, तिमीले आफूलाई चिन्नु सकेनौ। तिमी रोएर होइन, तिमी रोएर होइन, अरे तिमी त हाँसेर आवाज लगाएर अगाडि बढ्ने शक्ति हौ। बुझ्यौ? नारीलाई दया होइन, सम्मान चाहिन्छ। नारीलाई मौन होइन, आवाज चाहिन्छ। अरे नारीको महत्त्व थाहा छैन? ठिक भन्यौ आशा। हो, अब म प्रत्येक नारीलाई भन्छु, भन, म नारी हुँ, मलाई गर्व छ नारी हुनुमा। भोलिका दिनमा पुरुषहरूले पनि भन्ने छ, अर्को जन्ममा म नारी भएर जन्मियो, किनकि मेरोमा जो शक्ति छ, नारीमा जो शक्ति छ, त्यो एउटा पुरुषमा छैन। त्यसकारण नारीलाई सम्मान गरौँ। धन्यवाद।
वाह, क्या दमदार प्रस्तुति दिएको। उहाँले अघिबाट नै नाट्य लेखन अनि मञ्चनमा आफ्नो एउटा अलग्गै एउटा जग्गा बनाइसक्नु भएको छ सिलगढीमा र हामी गर्व गर्छौँ उहाँ हामीसित हुनुहुन्छ। दिदीले एक दुई शब्द राख्न चाहनुहुन्छ।